त्यस्तो माइल स्टोन टाइपको त्यस्तो केही गर्न मन छ भनेको यो खालको सो चाहिँ मैले गर्न पाएँ हुन्थ्यो भन्ने।
समाजका केही त्यस्ता कुराहरूलाई उठाएर एउटा मान्छेलाई इन्फर्मेटिभ प्रोग्रामहरू प्रेजेन्ट गर्न मेन पावर पनि चाहिन्छ होइन, एक्सप्लोर गर्नुपर्छ त्यसलाई, त्यति is going छैन, मेहनत चाहिँ धेरै गर्नुपर्छ, एकदमै एकदमै
स्टडी चाहिन्छ, डिप स्टडी गर्नुपर्छ एकदम। म सधैँ तयार, अनि जहाँबाट जहाँबाट भयो भने म प्रेजेन्ट त्यहाँ उपस्थित भएर होस् नभएर होस्, जहाँबाट भयो भने मैले गर्न पनि हुन्छ।
भनिन्छ।
ट्याक्क स्वाग जाने, ट्याक्क सबको अगाडि हात जोड्ने, टक्क माला लगाइदिन्छ, यो लगाइदिन्छ, ड्याङ बोल्ने, ड्याङ, अनि रिल्याक्स अनि सोच्दाखेरि त। के छ दिदी फ्युचर प्लानहरू के छ?
केही छैन, यसैमै आनन्दित छु, यसैमा रमाइराखेको छु, यहीसँग रिलेटेड काम गर्न सकूँ, अझै केही समय चाहिँ गर्छु भन्ने हिम्मत छ।
कति?
मैले अघि भने नि जस्तो म चाहिँ स्टेज त छँदैछ, त्यो अलावा मेरो यो करियरको लास्टमा चाहिँ कति कति टेलिभिजनहरूमा होइन एउटा न्युज रिडर, प्रोग्राम प्रेजेन्टर त्यसरी भएर बस्छु कि भन्ने पनि, किन म यो फिल्ड छोड्न सक्दिनँ। मैले भने नि तपाईँलाई करोडौँ कमाउने वेहरू धेरै छन्, तर मलाई त्यसले छुँदैन।
छन्।
भले मलाई स्यालेरी नै नदियोस् तर टेलिभिजनमा काम गर्दा म इन्जोय गर्छु क्या होइन, रेडियोमा काम गर्दा म आफूलाई सन्तुष्टि राख्न सक्छु, बोल्नै पर्यो।
बोल्नै पऱ्यो, एटलिस्ट बोल्नै पऱ्यो।
त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ यही मिडियासँगै नै सम्बन्धित केही कामहरू गरेर आफ्नो जीवनयापन गर्न सक्छु।
स्टेजको केही छ प्लान?
स्टेज प्रोग्रामहरू चलिराखेको छ, स्टिल गोइङ अन गइराखेको छ।
यतिसम्म गर्छु भन्ने त्यस्तो केही छ के?
जति बेलासम्म दर्शक श्रोताहरूको डिमान्ड रहन्छ अनि उहाँहरूले माया गर्नुहुन्छ त्यति बेलासम्म गर्छु।
गइरहन्छ?
मलाई लाग्छ अब त्यति धेरै पहिला जस्तो फ्लो हुँदैन, तपाईँले भने जस्तै कम्पिटिसनहरू पनि बढिराखेको छ, न्यू जेनेरेसनहरू पनि आइराखेको छ, अब त्यो न्यू कमरहरूले पनि काम गरिराखेको छ, उहाँहरूले पनि एउटा प्लेटफर्म हो गरिराख्नु भएको छ। एउटा छाप चाहिँ छोड्नुपर्छ र जुन छ केही हदसम्म अझै त्यसलाई अझै विशेष बनाएर राख्नुपर्छ र त्यसैलाई नै बिर्सिनु भएन भने त्यसलाई नै एउटा बेस बनाएर जीवनको अन्त्यसम्म मेरो त यो थियो भनेर आफू पछाडिको उसमा प्रोफाइलमा गएर फेरि ती कुराहरू हेर्दै आफूले इन्जोय गर्दै जीवन बित्छ।
गाडा बनाउने हो।
किनकि हरेक सफल मान्छेहरू सधैँ एउटै वेमा सफलता प्राप्त गर्दै गएको हुँदैन, एउटा हिस्ट्री कायम गरेर त्यही हिस्ट्रीलाई नै आत्मसात गरेर त्यसैलाई नै रिड गरेर त्यसैलाई नै जग बसालेर अगाडि बढ्ने हो।
जग बसालेर। जस्तो त्यस्तो माइल स्टोन टाइपको त्यस्तो केही गर्न मन छ भनेको यो खालको सो चाहिँ मैले गर्न पाएँ हुन्थ्यो भन्ने।
त्यस्तो छैन, छन त अब एक्स्ट्रा अर्डिनरी एकदमै फरक खालको मलाई फेरि रमाइलो लाग्छ गर्न। म जस्तो सुकै प्रोग्रामलाई पनि नाइ भन्दिनँ सकेसम्म, किनकि बरु म मेहनतै गरेर जान्छु होइन, मलाई सन्तुष्टि नमिल्ला, म किन म आफूले त भित्र त इन्डोर त म मजाले त्यसलाई अध्ययन गरेर गएको हुन्छु र मसँग कन्फिडेन्ट लेभल पनि कम भएको हुन्छ नि त सधैँ गरिराखेको प्रोग्रामहरूभन्दा। तर मैले त्यस्ता खालका प्रोग्रामहरू गरिसकेँ जस्तो लाग्छ, किनकि अडियन्स हो हामीसँग रिलेट होइन। मैले
अनि फेरि अडियन्स एउटा कुरा हुन्छ है, जस्तो भले एउटा जोनमा छौँ नि त हामी, एउटा जोनमा इभेन्ट गर्छौँ नि त हामी, हाम्रो सबै जोनको मान्छेले चिन्छ भन्ने छैन, सबै जोनले सुन्छ।
इभेन्टसँग भन्दा पनि मैले हजुरको कुरा काटेँ, इभेन्टसँग भन्दा पनि मलाई इभेन्ट यस्तो खालको गर्नुभन्दा पनि मलाई बरु एज अ प्रेजेन्टर भएर समाजका केही त्यस्ता कुराहरूलाई उठाएर एउटा मान्छेलाई इन्फर्मेटिभ प्रोग्रामहरू प्रेजेन्ट गर्न चाहिँ मन छ। तर त्यसको लागि मेन पावर चाहिन्छ होइन, अब त्यो खालको समय चाहिन्छ, रिसोर्स चाहिन्छ।
जस्तो कस्तो फिल्ड वर्क जस्तो।
फिल्ड वर्क जस्तै जस्तो सोसाइटीमा भएका कुराहरू छन् नि, कति कुराहरू छन्, ती कुराहरूलाई चाहिँ अलिकति पर्दामा ल्याएर होइन, ती लुकेका व्यथाहरूलाई एउटा कथाको रूपमा गुथेर कथाको रूपमा प्रेजेन्ट गरेर समाजमा चाहिँ एउटा राम्रो सन्देश र मेरो पनि परिचय त्यहाँनिर दिनु मन छ।
ओके, let's hope छिटै आओस्, हामी त्यो चिज हेर्न पाऊँ, अझै मजा त हामी त्यो चिजको पार्ट हुन पाऊँ।
अब होप सो, तर म पनि चाहन्छु, किनकि त्यो एकदमै मैले जुन प्रोग्रामको एउटा थिम सोचिराखेको छु त्यो भनेको मेन पावर पनि चाहिन्छ होइन, एक्सप्लोर गर्नुपर्छ त्यसलाई, त्यति is going छैन, मेहनत चाहिँ धेरै गर्नुपर्छ, एकदमै स्टडी गर्नुपर्छ।
स्टडी चाहिन्छ, डिप स्टडी गर्नुपर्छ एकदम।
अब नेपालका हरेक क्षेत्र हामी पहिला घुम्नु पनि पर्छ, त्यसको लागि ट्राभल पनि जरुरी छ। बिस्तारै बिस्तारै अब एजले पनि साथ नदिने हो कि भन्ने पनि डर लाग्छ, त्यो खालको हुटुटी चाहिँ सधैँ त नरहन सक्छ। तर आजको दिनसम्म मलाई एउटा गर्न चाहेको त्यो खालको प्रोग्राम हो। मैले कति मिडियाहरूसँग पनि कुरा गर्छु क्या, यो खालको गरौँ न भन्दाखेरि उहाँहरूलाई कन्सेप्ट दिँदाखेरि, म एक्ज्याक्ट कन्सेप्ट त म भन्दिनँ यहाँ होइन, अनि त्यो दिँदाखेरि मलाई अफोर्ड गर्न सकिँदैन भन्ने कुरा आउँछ होइन, कति चाहिँ मेन पावर पुग्दैन भन्ने कुरा आउँछ। धेरै कुराहरूले चाहिँ म पछि परिराखेको छु। होप सो त्यो दिन चाँडै आओस्, म पनि प्रे गर्छु।
आउला, आउँछ आउँछ। त्यसमा जहाँबाट भयो भने हामीले केही गर्न सक्ने भने म सधैँ तयार, म सधैँ तयार।
पक्कै पक्कै, भाइ पनि सँगै।
अनि जहाँबाट जहाँबाट भयो भने म प्रेजेन्ट त्यहाँ उपस्थित भएर होस् नभएर होस्, जहाँबाट भयो भने मैले गर्नुपर्ने चिज म त्यो गर्छु ल, होइन, म पछाडि छु भनेर दिदीले ढुक्क हुँदा हुन्छ।
Okay, thank you. स्योर, त्यो त यसै भाइले नभन्दा पनि छ भन्ने कुरा त मलाई थाहा छ नि।
Okay,
को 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 छ त यो फिल्डमा सपोर्ट गर्ने भन्दा त भाइको नाम पनि अवश्य आउँछ त्यहाँनिर।
thank you, thank you. ए खुसी खुसी चाहिँ के लाग्छ भने हिजो हामी केही नहुँदाखेरि पनि ओहो फलानु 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 भनेर सुनिरहेको नाम आज यति नजिक भएर बोल्न पाउनु, त्यो यति मजाले क्या ओपन भएर कुरा गर्न पाउनु, सँगै बस्न पाउनु, भेट्न पाउनु, त्यो नै ठुलो कुरा भइसक्यो क्या। एज अ लाइक मलाई व्यक्तिगत रूपमा मलाई आफैले चाहिँ
होइन, मलाई पनि के लाग्छ भने हामी जस्तो हामीभन्दा अर्को जेनेरेसन हो तपाईँहरू, तपाईँहरूबाट पनि मैले कति कुरा सिकिराखेको छु नि त। सङ्गत हो क्या, तपाईँ कसो सङ्गत गरेर कति कुरा तपाईँबाट लिन सक्छु मैले भन्ने कुरा ममा डिपेन्ड हुन्छ। अनि मान्छे ठुलो हुँदैमा ऊ नै सर्वैसर्वा र ऊ सबै कुराले परिपूर्ण पोख्त हुन्छ भन्ने छैन।
पोख्त हुन्छ भन्ने होइन।
हामीमा कति कुरा जेनेरेसन ग्यापले पनि हामी कति पछाडि छौँ होइन। इभन मैले अहिलेको कन्टेक्समा मेरो छोरीलाई कति कुरा जानिनँ भने म सोध्छु उसलाई, होइन यो के हो, यसलाई कसरी सल्भ गर्न सकिन्छ, यो तिमीलाई थाहा छ भनेर उसँग म सजेस्ट लिन्छु होइन। त्यसले गर्दा तपाईँ हामी भनेको त एकले अर्कालाई चिनाउँदै चिनिँदै अगाडि बढ्ने हो नि त होइन। मेरा अनुभवहरू तपाईँले सुनेर एक खालको प्रेरणा हुन्छ भने तपाईँका भोगाइहरूले मलाई पनि प्रेरणा हुन्छ।
हुन्छ,
हामी एक अर्कासँग रिलेट छौँ, पेसा पनि त्यही हो। सदा सर्वदा हामी यसरी नै अगाडि बढ्न सकौँ।
त्यही छ दिदी। Okay, so thank you so much. यो लाइक मैले त एक घन्टा जति गफ गर्नुपर्छ होला भन्ने सोचिरहेको थिएँ होइन, डेढ घन्टा भयो।
धेरै भइसक्यो जस्तो लाग्यो है।
तर त्यो सुरुको आधी घन्टा त यस्तो आनन्द रिल्याक्स भयो क्या, सबै चिज निकालेको पोखेको जस्तो त्यो चिजहरू कुरा थियो, कस्तो आनन्द हल्का भयो क्या त्यो टाइप।
किनभने आफ्नो आफ्नो कुरा थियो नि त। बरु अब कति कुराहरू सोचे जस्तो भयो कि भएन भाइसँग?
होइन, मलाई त त्यो कन्भर्सेसन खास मैले त कति अगाडिदेखि नै गर्न खोजी पनि रहेको थिएँ।
हजुर, हो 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 हो।
एकचोटि यो कुरा चाहिँ आवश्यक छ होला, दिदीसँग गयो भने चाहिँ यस्तो यस्तो कुराहरू गर्नुपर्छ होला भनेर थियो क्या पहिलेदेखि, जस्ट लाइक
तर मेरो अहिलेसम्मको यात्रामा जुन हामी यो खालको कन्भर्सेसन गरिराखेका छौँ होइन, यो चाहिँ एकदमै डिफ्रेन्ट लाग्यो मलाई। र मलाई पनि कस्तो आनन्द भइराखेको छ कि म तपाईँसँग बसेर हामी एकअर्कालाई सवाल जवाफ होइन कि यो चाहिँ आफै घरमा बसेर आफ्ना कुराहरू मन्थन गरिराखेका छौँ होइन, आफ्नो क्षेत्रको बारेमा कुरा उठाइराखेका छौँ, कमी कमजोरीहरू पत्ता लगाइसकेका छौँ भन्ने खालको यो पनि मेरो लागि पहिलो यो कुराकानी होला, यो खालको कुराकानी।
आनन्दले हो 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 हो।
र त्यसले गर्दा पनि म पनि धेरै खुसी छु र एकदमै खुसी लागेको छ।
होइन, मलाई चाहिँ माइन्डसेट भइसकेको थियो पहिल्यै नै कि जस्तो अरूसँग कुरा गर्दा हामी 1.5 घन्टा 2 घन्टा 2.5 घन्टासम्म कुरा गरेका छौँ है, तर त्यो कुरा गर्दाखेरि पनि यस्तो खालको कुरा भन्दा पनि जस्ट सेकेन्ड म्यान जो हो, जस्तो गेस्ट जो हो, गेस्टको कुराहरू धेरै निकाल्न खोज्छु नि त म।
हो,
तर आज चाहिँ म कस्तो धेरै बोलेँ क्या हो भन्ने जस्तो हुन्छ नि, त्यो फिल आफै उ गरेँ कि भन्ने जस्तो फिल भइरहेछ।
आफ्नो कुराहरू, आफ्नै कुराहरू।
तर लास्ट लास्ट आनन्द आयो, मजा आयो।
यसो छ, हामीलाई त एकदम मजा आइराखेको छैन। अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ कसरी लिनु भएको छ?
अब होइन, तर मैले के पनि सोचेको छु एउटा कुरा भने, किनभने हिजो मैले पनि फेस गरेको कति कुराहरू हो, धेरैजना अझै अन्यलमा छ क्या, जस्तो यो लाइनमा आउनेहरू धेरैजना क्या, के हुन्छ कस्तो हुन्छ भन्ने सबै चिज अन्यल छ। तर त्यो जुनको सुरुको हाम्रो 30-32 मिनट छ, त्यो 30-32 मिनटको चाहिँ एउटा छुट्टै छुट्टै गर्नुपर्छ कि भन्ने पनि फिल भइरहेछ मलाई अहिले यहाँ गर्दै गर्दै जाँदा क्या, कुरा गर्दै जाँदा लाइक त्यो चिज चाहिँ जो त्यहाँ आउँछ त्यसले मात्रै भए नि हेरोस् क्या, के रहेछ त, स्थिति के छ आजको हो।
ए ओके, हजुर हजुर हजुर। के रहेछ त? एउटा प्रेरणा,
अनि प्रेरणा पनि भयो, कोही बरु यो सुनेर ब्याक हुन्छ नि होस् क्या बरु,
सन्देश पनि भयो। ठिक छ, होइन सक्दिनँ भन्ने
मतलब एटलिस्ट उसले रियालिटी थाहा पाउँछ नि त यहाँ के छ भनेर।
हो, वास्तविकता थाहा हुन्छ।
हो
मैले पनि त्यही भन्छु, हामी कति कुराहरू चाहिँ हाइड गरेर बोल्छौँ कि होइन, जेन्युन बोल्नलाई अप्ठ्यारो मान्छौँ कि।
होइन, जस्तो हामीले अहिले रियालिटी बोल्यौँ नि त, यहाँ के के हुन्छ कस्तो हुन्छ होइन, तर हामीले चाहेको भए कस्तो पोजिटिभै पोजिटिभ कुरा गर्न सक्थ्यौँ नि त।
मजाले मजाले सबै कुरा जाने।
ए क्या हाइफाई बाबा, ट्याक्क जाने, ट्याक्क प्लेन चढेर जाने, आनन्दले बस्ने हो, कहिले 5 स्टारै हुन्छ, कहिले 3 स्टार, नत्र ट्याक्क लेभलको होटल सधैँ हुन्छ, हुन्छ, ट्याक्क स्वागसँग जाने, ट्याक्क सबको अगाडि हात जोड्ने, टक्क माला लगाइदिन्छ, यो लगाइदिन्छ, ट्याक्क बोल्ने, ट्याक्क अनि रिल्याक्स छ नि सोच्दाखेरि त।
डिमान्डले बोलाइन्छ भनिन्छ भन्ने। झ्याप्पै हेर्दाखेरि त्यही हो।
छ नि त, आम मान्छेले देख्ने त्यो हो, तर त्यो डेप्थमा गएर कुरा गऱ्यौँ।
उहाँहरूले हेर्ने हेर्ने त्यही नै हो।